हामीहरू करिब एक महिनाको घर दैलो कार्यक्रम सम्पन्न गरिसके पछाडि आज कपनको यो चौरमा आफ्ना कुराहरू राख्नका निम्ति जम्मा भएका छौं। यो घर दैलो कार्यक्रम अन्तर्गत हामीले सम्भव भएसम्म प्रत्येक घरमा, प्रत्येक आँगनमा पुग्ने प्रयास गर्यौं। जहाँ पुग्न सकेनौं, हामी आउन चाहँदा चाहँदै पनि आउन सकेनौं भनेर हामी आएको सम्झिदिनु होला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँ हामी पुग्न सक्यौं, हामीलाई न्यानो माया दिनुभएको छ, म उहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्छु। कतिपय ठाउँमा हामीलाई सुझाव दिनुभएको छ, कतिपय ठाउँमा आक्रोश व्यक्त गर्नुभएको छ, कतिपय ठाउँमा अरू माग राख्नु भएको छ। म ती सबैप्रति पनि सम्मान गर्छु। एकजना आमाले मलाई भन्नुभयो, आउन त आउस् छोरा, तर 4 वर्षपछि मात्र भेट भयो भनेर भन्नुभयो। मैले भने, आमा, यो बीचमा कतिलाई भेट्न पनि आएँ, कतिसँग भेट पनि भयो, कतिसँग भेट भएन पनि होला, तर भेट भए पनि भेट नभए पनि 4 वर्षपछि भेट भए पनि दिएको जिम्मा पूरा गरेर आएको छु। त्यस कारणले गर्दा 4 वर्षपछिको भेट पनि मिठो भेट भएको छ भनेर भने। एकजना दिदीले हिजो चाबेलमा एउटा पाइलट पेन कलम दिएर भन्नुभयो, राम्रो कुरा लेखेर आएको छस्, फेरि जिम्मा पाउँदै गर्दा यसबाट राम्रो कुरा मात्र लेखेस् भनेर भन्नुभयो। मैले भने, मेरो राजनीतिक जीवनमा तपाईँले दिएको कलमको मसीले लेख्न पाएसम्म मेरो ब्रह्मले सत्य देखेको पक्षमा मात्र लेख्छु, मसी सकियो भने बरु रगतले लेखौँला, तर गलत कुराको पक्षमा एउटा पनि कुरा लेखेर आउँदैन भनेर आएको छु। केही दिन अगाडि यहीँ नजिकै एउटा ठाउँमा मत माग्नको निम्ति साथीहरू प्रतीक्षा गरेर बस्दै गर्दाखेरि भेटघाटका निम्ति प्रतीक्षा गरेर बस्नुभएको ठाउँमा धेरै ढिलो गरेर पुगे। खोटाङको एउटा युवक हुनुहुन्थ्यो, 22 वर्षको हुनुहुँदो रहेछ। हाम्रो क्षेत्रको पनि होइन, पार्टीको पनि होइन। उहाँले भन्नुभयो, म तपाईँको क्षेत्रको पनि होइन, म तपाईँको पार्टीको पनि होइन, म तपाईँ आउँदै हुनुहुन्छ भनेर सुनेर तपाईँलाई प्रतीक्षा गरेर यहाँ बसेको, केवल यति मात्र भन्न बसेको हुँ। तपाईँले गरेको निर्णयको कारणले गर्दा आज मेरो आमा बाँच्नु भएको छ, उपचार गर्न पाएको छु, धन्यवाद दिन मात्र बसेको भनेर भन्नुभयो। मैले उहाँलाई भने, तपाईँको यो धन्यवाद म मेरो मतदाताहरूप्रति समर्पित गर्छु। मेरो मतदाता वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ, जसले विश्वासले मलाई संसदमा गएर, सरकारमा गएर एउटा काम गर्ने एउटा आधार मलाई दिनुभयो। तपाईँले दिएको यो धन्यवाद उहाँहरूको बीचमा लगेर त्यहीँ लगेर टक्राउँछु भनेको थिएँ, त्यो धन्यवाद तपाईँहरूको बीचमा लिएर आएको छु। कतिपय युवा साथीहरूले भन्नुभयो, मौका तपाईँहरूले पाउनुभयो, केही कुरा गर्नुभएको छ, फेरि मौका पाउनुभयो भने योभन्दा राम्रो गरेर देखाउनु होला भनेर भन्नुभयो। मैले भने, हाम्रो पुस्ताको साथीहरू अब मौका कहिले पाइएला भनेर अब हामी कुरेर बस्दैनौँ, हामी अब काम गर्ने हामीले हो भनेर मौका अब खोसेर लिन्छौँ भनेर आएको छु। मौका खोसेर लिने हो, अब हाम्रो पुस्ताले देश चलाउने हो भन्ने कुरा युवक साथीहरूको बीचमा भनेर आएको छु। यो क्रममा थुप्रैले अरू थुप्रै सुझावहरू पनि दिनुभएको छ, थुप्रै आशीर्वाद दिनुभएको छ। त्यो आशीर्वाद, सुझाव, गुनासो, अपेक्षा, मागको डोकाभरि डोकाभरि भरिएका डोकाहरू बोकेर तपाईँहरूको बीचमा एकपटक फेरि यो गठबन्धनको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट मत माग्न उभिएको छु। मत माग्दै गर्दा आज म 4 वर्ष अगाडि यही महिनामा तपाईँहरूको बीचमा उभिएर मत मागेको त्यो क्षण सम्झन्छु, त्यो दिन सम्झन्छु, जतिखेर हामीले भनेका थियौँ राजनीति हामीले जितिसक्यौँ, अब चुनाव जित्न मात्र बाँकी छ, चुनाव जिताइदिनु होला। म आज त्यही कुरा स्मरण गरेर भन्दैछु, राजनीति पनि हामीले जित्यौँ, चुनाव पनि हामीले जित्यौँ, तर राजनीति जितेर मात्र पुगेन, पार्टी जितेर मात्र पुगेन, अब देशलाई जिताउने बेला आएको छ। म त्यसका निम्ति तपाईँहरूसँग मत माग्न उभिएको छु। बडो गाह्रोको साथ गएको 4 वर्ष हामीले काम गर्यौं, संविधान निर्माणको काम सम्पन्न गरेर आएका छौँ, निर्वाचन सबै तहको निर्वाचन सम्पन्न गरेर अब हामी अन्तिम निर्वाचनको करिब करिब नजिक पुगिसकेका छौँ। यो भन्न बडो सजिलो छ, निर्वाचन भयो, संविधान बन्यो भनेर भन्नु, तर यो गर्न बडो गाह्रो थियो। यो गाह्रो काम गर्ने सन्दर्भमा नेपाली कंग्रेसले संसदभित्र, संविधान सभाभित्र जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका निर्वाह गरेर आएको छ। यो गर्ने क्रममा काङ्ग्रेसले घाउ खाएको छ, चोट खाएको छ, चुनाव हारेको छ, क्षति बेहोरेको छ, तर आफ्नो जिम्मेवारीबाट च्युत भएर आएको छैन। योभन्दा अघिल्लो संविधान सभामा माओवादी सबैभन्दा ठूलो पार्टी थियो। माओवादी ठूलो पार्टी हुँदै गर्दा माओवादीको जिम्मेवारी थियो संविधान सभालाई सफलतामा टुङ्ग्याउने। बीचमा अरू पनि पार्टीका नेताहरू प्रधानमन्त्री बन्नुभयो, जिम्मेवारी प्राप्त गर्नुभयो। यो बीचमा नेपाली कंग्रेसले जिम्मा पायो संविधान निर्माणको नेतृत्व गर्ने, त्यो जिम्मा पूरा गरेर आएको छ। यो बीचमा नेपाली कंग्रेसले जिम्मा पायो निर्वाचन गराउने, त्यो जिम्मा पूरा गरेर आएको छ। यो जिम्मा पूरा गरेर आइसके पछाडि आज हाम्रो हातमा संविधान छ। आज हाम्रो हातमा अनेकन असन्तुष्टिका बावजुद पनि, अनेकन कमजोरीका बावजुद पनि अगाडि बढ्नका निम्ति एउटा आधार छ। हामीले संविधान पाएका छौँ, जग पाएका छौँ।
यो जगमा घर बनाउनका निम्ति अब हाम्रो इच्छा शक्ति भयो, हामीले कौशलता राख्यौं, हामीले प्रयत्न गर्यौं, एकता निर्माण गर्न सक्यौं भने यो जग बनेको छ। यो जगको बनेको यो अवसरलाई प्रयोग गरेर नेपाली कंग्रेस अबको 5 वर्षभित्र यो बलियो जगमा कम्तीमा एक तल्ला घर बनाउन चाहन्छ। यसकै निम्ति अब हाम्रो प्रयत्न हो, यसकै निम्ति हामी तपाईहरुका बीचमा मत माग्न उभिएका छौं। आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, यो 5 वर्षको यात्रा पनि सजिलो यात्रा हुनेवाला छैन, सहज यात्रा हुनेवाला छैन। योभन्दा मभन्दा अगाडि बोल्ने कतिपय वक्ता साथीहरूले भनिसक्नु भएको छ, नेपालमा प्रजातान्त्रिक राजनीतिको विकल्प छैन, तर प्रजातन्त्रभित्र विकल्पहरू हुन सक्दछन् भन्ने संविधानको निष्कर्षलाई कहीँ कतै उल्लङ्घन हुन्छ कि भन्ने खालका संकेतहरू देखिएका छन्। प्रजातान्त्रिक राजनीतिको फेरि विकल्प खोज्न खोजियो भने त्यो दुर्घटनामा केवल पार्टीलाई मात्र घाउ लाग्ने होइन, काङ्ग्रेस वा राप्रपा मात्र हार्ने होइन, सिङ्गो नेपालले फेरि एकपटक हार्छ। त्यसबाट नेपालको संवैधानिक यात्रालाई जोगाउनु छ, समाजलाई सँगसँगै जोडेर राख्नु छ। घृणाको राजनीति, विभाजनको राजनीतिले क्षणिक फाइदा दिन्छ, पार्टीलाई फाइदा हुन्छ, व्यक्तिलाई फाइदा हुन्छ, नेतालाई फाइदा हुन्छ। हामीले देखेका छौँ गएको 5, 7, 10 वर्षमा नेपालमा मात्र होइन, छिमेकी देशमा देखेका छौँ, युरोपमा देखेका छौँ, अमेरिकामा देखेका छौँ, एउटा नयाँ फेनोमेनन देखेका छौँ जहाँ मानिसहरू विभिन्न नाममा, जातका नाममा, धर्मका नाममा, यो नाममा, त्यो नाममा कुनै न कुनै तरिकाबाट घृणाको राजनीति, विभाजनको राजनीतिको बीजारोपण गर्छन्, त्यसबाट शक्ति आर्जन गर्छन् र त्यो शक्तिको दुरुपयोग गर्दछन्। हाम्रा सन्दर्भमा प्रति संकेतहरू देखिएको छ, त्यसलाई पनि रोक्नुपर्नेछ। हाम्रा सन्दर्भमा हामी फरक फरक जातिका, भाषाका मानिसहरूका बीचको एकतालाई मजबुत गर्नु छ, हाम्रो बीचको एकतालाई हाम्रो शक्तिको आधार बनाउनु पर्नेछ। यो 5 वर्ष हामीले यसमा काम गर्नुपर्नेछ। हामीले संविधानमा महिलाको हकका बारेमा बोलेका छौँ, दलितको अधिकारका बारेमा बोलेका छौँ, बालबालिकाको अधिकारका बारेमा बोलेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका बारेमा बोलेका छौँ, ज्येष्ठ नागरिकको अधिकारका बारेमा बोलेका छौँ, प्रत्येक नागरिकहरूको अधिकारका बारेमा बोलेका छौँ, सबै भाषाभाषीको, सबै जात जातिको अधिकारका बारेमा बोलेका छौँ। सबैले आफ्नो धर्मको अभ्यास गर्न पाउँछ, तर सनातन धर्मको रक्षा र सम्वर्धन नै नेपाली राज्यको मूल चरित्र हो। हाम्रो ओमकार परिवारभित्रका सबै धर्महरू, हिन्दू धर्म, बौद्ध धर्मको संरक्षण नै नेपाली राज्यको मूल चरित्र र प्रवृत्ति हो भन्ने कुरा हाम्रो संविधानमा बोलेर आएका छौँ। तर यी बोलेका कुराहरूलाई अब पूरा गर्नु छ। यी बोलेका कुराहरू पूरा गर्नका निम्ति 5 वर्ष यो संसदमा अतिरिक्त क्रियाशीलता चाहिएको छ। त्यसैले म यो मञ्चमा उभिएर तपाईको प्रतिनिधिका रूपमा संसदमा काम गर्ने मौका पाएँ भने म प्रण गर्छु, तपाईले तपाईको सांसदलाई सांसदहरूको भिडमा केवल पार्टीका नेताहरूले हुन्छ भन भनेको बेलामा हुन्छ भन्ने, हुन्न भन भनेको बेलामा हुन्न भन्ने एउटा शिथिल र निष्क्रिय सांसद होइन। संसदभित्र एउटा सक्रिय समन्वयकारी भूमिका निर्वाह गर्ने, समस्या देखाउने सांसद होइन, समाधान खोज्ने सांसदका रूपमा तपाईले तपाईको सांसदलाई 5 वर्ष यो संसदमा देख्न पाउनुहुनेछ। म आग्रह गर्छु नेपाली कांग्रेसका साथीहरूलाई मात्र होइन, कांग्रेसभन्दा फरक पार्टीमा आस्था राख्ने जोडिएका साथीहरूलाई, आम मतदाताहरूलाई आग्रह गर्छु, यो बेलामा संसदमा, नेपालको केन्द्रीय संसदमा हामीलाई समस्या देखाउने सांसद होइन, हामीलाई समाधान खोज्ने सांसद चाहिएको छ। समस्या देखाउन सजिलो छ, 7वटा प्रदेश छ, प्रदेशको राजधानी कुन जिल्लामा बनाउने भन्ने नाममै मानिसलाई उचाल्न सकिन्छ, जिल्ला जिल्लाका मानिसलाई लडाउन सकिन्छ। प्रदेशको नाम के राख्ने भन्ने नाममा मानिसलाई उत्तेजनामा ल्याएर लडाउन भिडाउन सकिन्छ। मान्छेलाई उचाल्न केही पनि गाह्रो छैन, उत्तेजनामा मान्छेलाई लिएर आउन बडो सजिलो छ, त्यो बडो सजिलोसँग त्यो गर्न सकिन्छ। हामीलाई सांसदहरूको यो उपस्थिति हाम्रो संसदमा होइन, हामीलाई सकारात्मक सोच भएको, समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने, समाधान खोज्न सक्ने सांसदहरू चाहिएको छ र म तपाईको आशीर्वाद प्राप्त गरेर त्यो भूमिका निर्वाह गर्ने प्रयत्न गर्दछु भन्ने प्रण यहाँहरूको बीचमा गर्न चाहन्छु। आदरणीय साथीहरू, यो बीचमा मैले स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। त्यसमा मेरो केही सुखद अनुभव पनि रह्यो, मेरो केही दुखद अनुभव पनि रह्यो। तपाईँ हामी सबैले देखेका छौँ, हाम्रो पार्टीका नेताहरू रोग लाग्दै गर्दा विदेशमा उपचार गर्न जानुहुन्छ। उहाँहरूको नेपालभन्दा बाहिर उपचार गर्न जाने विषयप्रति मेरो कुनै पनि टिप्पणी छैन। मान्छेको पारिवारिक निर्णयप्रति टिप्पणी गर्नु पनि हुँदैन। नेताजीहरू जानुहुन्छ, जाँदै गर्दा एयरपोर्टमा प्रेस कन्फरेन्स गर्नुहुन्छ, मैले लगाएको भन्दा पनि ठुल्ठुलो माला लगाउनुहुन्छ। जाने बेलामा हामीलाई भन्नुहुन्छ, मलाई सन्चो भएन, म सिङ्गापुर गएर, म जापान गएर, अमेरिका गएर उपचार गरेर आउँछु। हामी भन्छौँ हस्। उहाँहरू उपचार गरेर आउनुहुन्छ, हामी फेरि स्वागत गर्न जान्छौँ। ठुल्ठुलो माला लगाएर फेरि प्रेस कन्फरेन्स गर्नुहुन्छ, राष्ट्रको बारेमा बोल्नुहुन्छ।
अनि भन्नुहुन्छ मलाई त सन्चो भयो, तपाईँलाई कस्तो छ भनेर सोध्नुहुन्छ। हामीले भन्छौँ हामीलाई ठिकै छ भनेर भन्छौँ। यसमा पनि मेरो आपत्ति होइन, तर आपत्ति के कुरामा हो भने जाँदै गर्दा आफ्नो घर खेत बेचेर जानुहुन्न, सिंहदरबारबाट चेक काटेर जानुहुन्छ, जो तपाईँको पैसा हो। त्यो पैसामा तपाईँको पनि त्यत्तिकै हक छ। यो राज्य लोकतान्त्रिक राज्य हो, यहाँ कोही ठुलो कोही सानो छैन। लोकतान्त्रिक राज्यको आधारभूत चरित्र भनेको त्यही हो, यहाँ सबै बराबर छ, यहाँ सबको बराबर हैसियत छ, सबको बराबर अधिकार छ। एकातर्फ मैले त्यो पनि देखेँ, त्यसका विरुद्ध लडेँ, केही कुरामा सफल भएँ, केही कुरामा सफल भइनँ। अर्कोतर्फ स्वास्थ्य मन्त्री भएर अस्पताल जाँदै गर्दाखेरि देखेको छु, अस्पताल घुम्दै गर्दा मेरो स्वास्थ्य मन्त्री आयो, मेरो बच्चाको उपचार भइरहेको छ। म पहिलो दिन कान्ति अस्पताल जाँदै गर्दाखेरि ब्लड क्यान्सर भएको एउटा बच्चाको आमा दगुरेर आएर मेरो हात समातेको घटना म सम्झन्छु। त्यतिखेर उनले मलाई अरू 5-6 लाख रुपियाँ चाहिएको छ मन्त्रीजी भनेर भनेको म सम्झन्छु। कान्ति अस्पतालमा उपचार गरेर आएको एकजना आमाले मन्त्रालयबाट निस्कँदै गर्दा बच्चा ढोकामा ल्याएर छोडिदिएको सम्झन्छु। म योभन्दा बढी उपचार गर्न सक्दिनँ, बचाउनुहोस्, जे गरे गर्नुहोस् भनेर छोडिदिएको म सम्झन्छु। यही कपनमा बस्ने एकजना बहिनीले जो बाहिरबाट यहाँ आएर डेरा लिएर बस्थिन्, मलाई खुला पत्र लेखेर म अन्तिम स्टेजमा छु, क्यान्सर लागेर, तर मेरो जीवनको अनुभव तपाईँलाई सुनाउन चाहन्छु भनेर मलाई कपनमा राति बोलाएको 2 दिनपछि पशुपतिमा उनको दाह संस्कार गरेको सम्झन्छु। उपचार गर्न नपाएर घर खेत बेचेर आएका मानिसहरूले दुई हात फैलाएर निवेदन लेखेर आएको म सम्झन्छु। यो अवस्था जुन अवस्था छ, यो कसै, यो काङ्ग्रेस कम्युनिस्ट कसैको कुरा होइन। के यस्तै अवस्थाको निम्ति हामी लडेको हो? के यो नै नेपालीहरूले भोग्नुपर्ने नियति हो? स्वास्थ्यको कुरा मात्र होइन, हामीले शिक्षाको कुरा हेऱ्यौँ भने पनि नेपालभित्र कक्षा 1 मा हाम्रा बच्चाहरू कुन विद्यालयमा पढ्छन् भन्ने आधारमा अपवाद बाहेक तिनको भविष्य कस्तो हुन्छ भन्ने कुराको बारेमा अहिले नै ठोकेर भन्न सकिन्छ। एक थरी मानिसहरू जसले आफ्ना बच्चालाई राम्रो विद्यालयमा पढाउन पाएका छन्, हामीले पढाउन पाएका छौँ, हाम्रा बच्चाहरूको भविष्यका बारेमा एउटा सुनिश्चितता हामीले साथमा हामी भन्न सक्दछौँ। तर जसले पढाउन पाएका छैनन् ती विद्यालयहरूमा केवल पढाउन मात्र पाएका छन्, ती बच्चाहरूको भविष्यमा ती कहाँसम्म पुग्न सक्लान् भनेर हामी अहिले अनुमान गर्न सक्छौँ। के यो समान अवसर हो? के यो समानता हो? हामीले दिन चाहेको, हाम्रा बच्चालाई दिन चाहेको यही खालको सबैलाई बराबर अवसरको चित्र यही हो? होइन। यसलाई बदल्नुपर्छ, यसलाई बदल्न सकिन्छ। म त भन्छु नेपालीहरूमा देखिने लोभको, पापको, भ्रष्टाचारको थुप्रैको महत्त्वपूर्ण कारण भनेको पनि अरू होइन, नेपालीहरू खराब होइनन्। ती आफ्ना बच्चा बच्चीलाई पढाउनका निम्ति, आफू बिरामी हुँदै गर्दा उपचार गर्नका निम्ति मलाई हेर्ने कोही छैन, मेरो सरकारले मलाई हेर्दैन, त्यो बेलामा हेर्नका निम्ति मैले नै जुहो गर्नुपर्छ भनेर केही काहीँ लोभ छ, काहीँ पाप छ भने पनि त्यही बच्चा बच्ची पढाउनका निम्ति छ, त्यही आफ्नो बाबाआमाको उपचार गराउनका निम्ति छ। यो दुईटा कुरा मात्र ठिकठाक हुने हो भने नेपालीहरूको 80% 90% दुःख यही मितिबाट आजको दिनबाट सकिन्छ भन्ने मलाई लाग्दछ। त्यही कारणले गर्दा यो अवसर बदल्नुपर्छ भनेर गएको 4 वर्ष तपाईँको सांसदको रूपमा कहिले तपाईँले मलाई डाक्टर गोविन्द केसीसँग उभिएको देख्नु भएको छ, कहिले तपाईँले मलाई नेपालको चिकित्सा शिक्षामा अनावश्यक हस्तक्षेप गर्दै गर्दा तत्कालीन अख्तियार प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीका विरुद्धमा संसदमा बोल्ने एकजना मान्छे नहुँदै गर्दा मरेको बाघको जुङ्गा उखाल्ने बेलामा धेरै भए, तर बाघ जिउँदो हुँदै गर्दा जुङ्गा उखाल्ने बेलामा तपाईँको सांसदलाई फगत एक्लै त्यो ठाउँमा उभिएको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला सिंगो संसद एकातिर हुँदै गर्दा सामुदायिक विद्यालयको विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन भनेर आफ्नै पार्टीका विरुद्धमा पनि संसदमा फगत एकजना सांसद राधेश्याम अधिकारीको मात्र समर्थन प्राप्त गर्दै गर्दा पनि हार्न तयार भएर पनि लड्न नछोडेर लडेको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दै गर्दा प्रत्येक नेपाली नागरिक गरिब होस्, धनी होस्, जोसुकै होस्, खल्तीमा पैसा नभएको कारणले गर्दा उपचारबाट वञ्चित हुनुहुन्न भनेर स्वास्थ्य बिमाको कानुन बनाउँदै गरेको देख्नु भएको छ। यी सबै कुरा गर्दै गर्दा मेरो मन मस्तिष्कमा जम्मा एउटा कुरा मात्रै थियो, राजनीतिको एउटै मात्र अर्थ हो, आम जनताको सेवा गर्ने, जनताको भलो गर्ने, त्योभन्दा अरू कुरा केही पनि छैन। सबै गर्ने कामहरू त्यसकै निम्ति हो। मौका पाउँदै गर्दा, जिम्मेवारी पाउँदै गर्दा यो कर्तव्य पूरा नगर्ने भने यो राजनीतिको अर्थ छैन भन्ने कुरा त्यही सोचेर, त्यही संकल्प लिएर 4 वर्ष काम गरेर आएको छु। काम अधुरो छ, टुङ्गिएको छैन, परिणाम आएको छैन, परिणाम ल्याउनु छ, परिणाम ल्याएर छाडिन्छ। त्यसैले म तपाईहरुका बीचमा अर्को प्रण गर्छु, तपाईको सांसदलाई तपाईले 5 वर्ष अब आउने संसदभित्र आम नेपाली जनता जो जहाँसुकै बसोस्, मेची, महाकाली, गाउँ, सहर, झुपडामा बस्ने, महलमा बस्ने, जोसुकैको लागि शिक्षा र स्वास्थ्य यो दुईटा विषय सबैले समान पाउनुपर्छ, सबैले गुणस्तरीय पाउनुपर्छ भन्ने एउटा मिसनका रूपमा, यो मिसनका साथमा तपाईले लडाई लडेको तपाईको सांसदलाई देख्न पाउनुहुनेछ। आदरणीय साथीहरू, गएको 20 वर्षमा नेपालले आफ्नो सामाजिक क्षेत्रमा अभूतपूर्व प्रगति गरेको छ। हामीले हाम्रो छिमेकी देश भारतसँग, बंगलादेशसँग, त्योभन्दा अरू विकसित देश, विकासशील देशहरूसँग तुलना गर्यौं भने पनि विचित्रको हामीले गजबको प्रगति हामीले गरेका छौँ। हाम्रो गरिबी घटेको छ, हाम्रो असमानता घटेको छ। तर गरिबी र असमानता घट्दा घट्दै पनि हाम्रो भित्र सबैभन्दा बढी हामी कहाँ बेरोजगारीको समस्या बढेको छ। हाम्रो आर्थिक वृद्धि कहीँ कतै पनि पुगेको छैन। यसको कारण छ, नेपालमा जुन आर्थिक विकासको अवस्था हामी देखिरहेका छौँ यो नक्कली छ र यो एकदमै कृत्रिम पनि छ। यो दिगो छैन, यो टिक्दैन, यो चल्दैन। गएको 20 वर्षमा हाम्रो प्रगति किन भएको छ? जुन बेला माओवादीको द्वन्द्व सुरु भयो, माओवादीको द्वन्द्व सुरु भएको बेलाबाट हामीले आँकडाहरूमा हामी देख्छौँ, हामीले हाम्रा केटा र केटीलाई एक्सपोर्ट गर्न थाल्यौँ, बाहिर पठाउन थाल्यौँ। त्यो संख्या बढेर आजको दिनमा बिहान घर दैलो गरेर ह्यान्डबल कोर्ट यहाँ आएर मत माग्ने बेलासम्मको करिब करिब अहिलेको 12, 13, 14, 15 घण्टाको अवधिमा हाम्रो एक दिन बितिसक्यो। यमुरी पूर्णिमा मनाउँदै गर्दा हाम्रो एक दिन बित्यो, हामी कतिको दिवालीमा एक दिन बित्यो, हाम्रो चुनावी कार्यक्रममा एक दिन बित्यो। तर आजको यही एक दिनभित्रमा करिब करिब हाम्रा 2000 तन्नेरीहरू कतार, मलेसिया, नेपाल छोडेर, भोट हाल्न छोडेर, आफ्नो पार्टी सार्टी सबै छोडेर देशभन्दा बाहिर काम गर्न गइसके। ती केटा र केटीले काम गरेका छन् त्यहाँ, तिनले पसिना बगाएका छन्, तिनले पैसा हाम्रो घरमा पठाएका छन्। अनि जो हामी घरमा बसेका छौँ तिनले पठाएको पैसाबाट हामी बजार गएका छौँ। बजारमा गएर हामीले हाम्रो भान्साका लागि चाहिनेदेखि लिएर शरीरका लागि चाहिने सम्मका सामानहरू किनेका छौँ। ती सामानहरू किन्दै गर्दा सरकारको ढुकुटीमा राजस्व आएको छ। त्यो राजस्वको आधारमा सरकारले पूर्वाधारमा केही कुरामा लगानी गरेको छ, बाटो घाटो पानीमा लगानी गरेको छ, अनि विभिन्न खालका भत्ता सुविधा केही न केही सरकारले दिएको छ। अनि एकपछि अर्को सरकार आउँदै गर्दा सरकारले केवल के कुरामा मात्रै प्रतिस्पर्धा गरेको छ भने मेरो सरकार बन्यो भने म अघिल्लो सरकारले भन्दा बढी बाँड्छु, म अघिल्लो सरकार भन्दा बढी दिन्छु। म नेपाली कंग्रेसको केन्द्रीय सदस्य भएर भन्छु, कांग्रेसको सरकार बन्दै गर्दा ज्येष्ठ नागरिकको भत्ता बढाएर हामी यसलाई 10,000 बनाउँछौँ। हामी बेरोजगार भएका सबैलाई, हामी सबैलाई महिनावारी भत्ता सुविधा दिन्छौँ, हामी सबैलाई दिन्छौँ। यो भन्दै गर्दा बडो बेजोडसँग ताली बज्छ, मलाई थाहा छ, किन हामीले सरकारलाई यस्तै बनाएका छौँ। तर हामी सरकारलाई के भन्दैनौँ भने तिम्रो सरकार बन्यो भने अबको एक वर्षभित्रमा कति बेरोजगार युवाहरूलाई नेपालभित्र रोजगार दिन्छौ भनेर भन भनेर हामी भन्दैनौँ, अनि सरकारले पनि भन्दैन। हामी सरकारलाई भन्दैनौँ उद्योगको क्षेत्रमा, सेवाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा तिमी कति नयाँ रोजगारी बढाउँछौ भनेर हामी माग्दैनौँ, अनि सरकारले पनि भन्दैन। सरकारहरू बडो सुविधामा बस्न पाएका छन्, तर यो सुविधा धेरै लामो समयसम्म रहन्न। यो सुविधा रहनुको एउटा मात्र कारण छ, हामीसँग उमेर भएका तन्नेरीहरू छन् र बाहिर उनलाई पठाउन पाएका छौँ। र उमेर भएका तन्नेरीहरू नेपालमा रहने बेला भनेको अब जम्मा 15 वर्ष मात्र बाँकी छ। अबको ठिक 15 वर्ष पछाडि यस्तै ठाउँमा ह्यान्डबल कोर्टमा आएर कार्यक्रम गर्दै गर्दा अहिले यहाँ हेर्नुहोस् त, 60-70% हाराहारीमा युवकहरू देखिन्छन्, यङ साथीहरू देखिन्छन्, अथवा अझ अलिकति मेरो उमेरको साथीहरू देखिन्छ। हामी ज्येष्ठ नागरिकहरूको संख्या थोरै देखिन्छ। किन नेपालको जनसङ्ख्या यस्तो छ अहिले हाम्रो 50% भन्दा बढी त युवकहरू भएको अवस्था छ, एकदमै ठुलो संख्यामा। अनि करिब करिब 70% भन्दा बढीको संख्यामा मेरो उमेर समेत जोड्ने हो भने यो उमेर समूहका छौँ। तर अबको ठिक 15 वर्षपछि नेपालको जनसङ्ख्या जस्तो छ यो ठ्याक्कै उल्टिन्छ। अनि ज्येष्ठ नागरिक अर्थात् 65 वर्ष नागेको जनसङ्ख्या बढ्दै जान्छ, काम गर्नेहरूको जनसङ्ख्या घट्दै जान्छ। प्रत्येक देशको जिन्दगीमा यस्तो एउटा मौका आउँछ। हाम्रो देशमा पनि अहिले मौका आएको छ। दक्षिण कोरियाले गरेको विकास, अरू थुप्रै देशहरूले गरेको विकास, यस्तो मौका आएको बेलामा तिनले त्यो युवकहरूलाई आफ्नो देशमा काम लगाएका छन्। त्यो काम लगाएर उनले धन कमाएका छन्। त्यो धनको आधारमा पछि गएर युवकहरूको जनसङ्ख्या घट्दै गर्दा पनि त्यो देश चलेको छ। तर हाम्रो देश खतरामा छ, हामीले हेरिरहेका छैनौँ। 15 वर्ष, जम्मा 15 वर्षको अवसर छ नेपाललाई। यो अवसर गुम्यो भने त्यसपछि जति क्रान्तिकारी नेता आउला, जति राम्रो व्यवस्था हामीले चलाउला, हामीसँग जनशक्ति नै भएन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आदरणीय साथीहरू, यसलाई अब बदल्नु छ।
बाहिर गएका कतार र मलेसिया गएका केटा र केटीलाई फेरि एकपटक नेपाल आउँ आउँ लाग्ने बनाउनु छ। अनि कोरिया जान्छु, जापान जान्छु भन्ने मेरा बुढानीलकण्ठ नगरपालिकाका र काठमाडौँ महानगरपालिकाका साथीहरूलाई यहीँ रोक्नु छ। त्यहाँ जाने इच्छालाई छोडिदेऊ भन्नु छ। त्यो गीत गाएर तिनले छोड्दैनन्। मैले आएर चर्को भाषण गरेर पनि तिनले छोड्दैनन्। तिनले जम्मा एउटा कुरा भयो भने छोड्छन्, काम पायो भने छोड्छन्, दाम पायो भने छोड्छन्। त्यो काम र दाम यहाँ सिर्जना गर्नु छ र त्यो सम्भव छ। यसका लागि एउटा भोक चाहिएको छ, नयाँ सोच।